लगाए पत्थर लगाए गणेश। पत्थर के भगवान को लगते हैं 56 भोग, मर जाते हैं फुटपाथ पर भूखे प्यासे लोग। पहन मुखौटा धर्म का करते हैं दिन भर पाप, भंडारे करता फिरे घर में भूखा बाप। यह मंदिर मस्जिद भी क्या गजब की जगह है दोस्तों, जहाँ अमीर अंदर और गरीब बाहर भीख मांगता है। पायल हजारों रुपए में आती है पर पैरों में पहनी जाती है, और बिंदी 1 रुपए में आती है पर माथे पर सजाई जाती है। इसीलिए कीमत मायने नहीं रखता, उसका कृत्य मायने रखता है। अच्छे मार्ग पर कोई व्यक्ति नहीं जाता पर बुरे मार्ग पर सभी जाते हैं। इसीलिए दारू बेचने वाला कहीं नहीं जाता पर दूध बेचने वाले को घर घर जाना पड़ता है, और दूध वाले से बार बार पूछा जाता है कि पानी तो नहीं डाला, पर दारू में खुद मिला मिला कर पीते हैं। नमक की तरह कड़वा ज्ञान देने वाला ही सच्चा मित्र होता है। मीठी बातें करने वाले तो चापलूस भी हो सकते हैं। इतिहास गवाह है कि नमक में आज तक कभी कीड़े नहीं पड़े, पर मिठाई में तो अक्सर कीड़े पड़ जाया करते।
लहै प्रेमको सिन्धु तर्ने सँगै हो, लहै प्रेमको सिन्धु तर्ने सँगै हो, चढौला उकालो र झर्ने सँगै हो, चढौला उकालो र झर्ने सँगै हो, खनौला पियारी दुवै खेत बारी, खनौला पियारी दुवै खेत बारी, सबै प्रेमका बिउ झर्ने सँगै हो, सबै प्रेमका बिउ झर्ने सँगै हो, छ पर्याप्त माया कुनै जोख्नु पर्ने, छ पर्याप्त माया कुनै जोख्नु पर्ने, कुनै फेरि कन्निर भर्ने।
तेस्रो वार्षिकोत्सव। सूचना सूचना। लघुकथा प्रतिष्ठान नेपालको तेस्रो वार्षिकोत्सवको सूचना।
लघुकथा प्रतिष्ठान नेपालद्वारा तेस्रो वार्षिकोत्सवको अवसरमा एकसाथ तीन प्रतियोगिता सञ्चालन गरिएको छ।
प्रतियोगिताहरू यस प्रकार छन्।
1. प्रकृति केन्द्रित लघुकथा प्रतियोगिता। 2. अग्रज लघुकथाकार केन्द्रित लघुपत्र प्रतियोगिता। 3. लघुकथा केन्द्रित लघु समीक्षा प्रतियोगिता।
प्रतियोगिताका सामान्य नियमहरू यस प्रकार छन्। 1. प्रतियोगिता 2081 भदौ 18 गतेदेखि असोज 18 गतेसम्म चल्नेछ। 2. लघुकथा प्रतिष्ठान नेपाल व्यवस्थापक बाहेक सबैले सबै विधामा भाग लिन सक्नेछन्। 3. लघुकथा 250 शब्द, लघुपत्र र लघु समीक्षा 500 शब्दभित्र रहनुपर्नेछ। 4. प्रतियोगी सिर्जना लघुकथा प्रतिष्ठान नेपालमा नियमित पोस्ट हुनुपर्नेछ।
5. नियम विपरीतका रचना स्वतः अमान्य हुने। 6. प्रतियोगी भए स्पष्ट खुलाउनु पर्ने, नत्र अप्रतियोगी ठहर्याइने। 7. प्रतियोगिताको अन्तिम घोषणा कार्तिक 1 गते गरिने।
नगद पुरस्कार वितरण कार्तिक 3 को वार्षिकोत्सव समारोहपछि गरिने। 8. विभेदरहित वातावरणमा निष्पक्ष निर्णायक मार्फत कोडिङ डिकोडिङ गरेर निर्णय गरिने। 9. सबै रचनाहरू सन्दर्भ पत्रिकाको नयाँ अङ्कमा समेटिने। पुरस्कार।
1. उत्कृष्ट लघुकथाकार, उत्कृष्ट लघुपत्र लेखक र उत्कृष्ट समीक्षक गरी 3 जनालाई दामासाहीले जम्मा रु 9000 नगद र प्रमाणपत्रले विभूषित गरिने।
लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट सिर्जनामा संख्यात्मक र गुणात्मक हिसाबले गहकिलो पाठकीय टिप्पणी गर्ने मध्ये केहीलाई दामासाहीले जम्मा रु 1000को रिचार्ज र प्रमाणपत्रले विभूषित गरिने।
आयोजक लघुकथा प्रतिष्ठान नेपाल तथा निर्मलन समूह।
भर्ने सँगै हो कुनै फेरि गर्ने र भर्ने सँगै हो। म साम्राज्य चाहन्न यो प्रीतभित्र, म साम्राज्य चाहन्न यो प्रीतभित्र। छ बस गाउँ बेसी र गर्ने सँगै हो, छ बस गाउँ र बेसी गर्ने सँगै हो। नआओस् कुनै छुटिने त्यो निमेष, नआओस् कुनै छुटिने त्यो निमेष। दुवै साथ जिउने र मर्ने सँगै हो, दुवै साथ जिउने र मर्ने सँगै हो। ल है प्रेमको सिन्धु तर्ने सँगै हो, ल है प्रेमको सिन्धु तर्ने सँगै हो, ल है प्रेमको सिन्धु तर्ने सँगै हो। धन्यवाद।
मंदिर में पूजा करे, घर में करे कलेश, बापू तो बोझा लगाए पत्थर लगाए गणेश। पत्थर के भगवान को लगते हैं 56 भोग, मर जाते हैं फुटपाथ पर भूखे प्यासे लोग। पहन मुखौटा धर्म का करते हैं दिन भर पाप, भंडारे करता फिरे घर में भूखा बाप। यह मंदिर मस्जिद भी क्या गजब की जगह है दोस्तों, जहाँ अमीर अंदर और गरीब बाहर भीख मांगता है। पायल हजारों रुपए में आती है पर पैरों में पहनी जाती है, और बिंदी 1 रुपए में आती है पर माथे पर सजाई जाती है। इसीलिए कीमत मायने नहीं रखता, उसका कृत्य मायने रखता है। अच्छे मार्ग पर कोई व्यक्ति नहीं जाता पर बुरे मार्ग पर सभी जाते हैं। इसीलिए दारू बेचने वाला कहीं नहीं जाता पर दूध बेचने वाले को घर घर जाना पड़ता है, और दूध वाले से बार बार पूछा जाता है कि पानी तो नहीं डाला, पर दारू में खुद मिला मिला कर पीते हैं। नमक की तरह कड़वा ज्ञान देने वाला ही सच्चा मित्र होता है। मीठी बातें करने वाले तो चापलूस भी हो सकते हैं। इतिहास गवाह है कि नमक में आज तक कभी कीड़े नहीं पड़े, पर मिठाई में तो अक्सर कीड़े पड़ जाया करते।
नमस्कार। शनिबारे लघुकथा विमर्श कार्यक्रममा विमर्शक रविन्द्र कोइरालाका साथमा म नन्दलाल आचार्य आज अपरझट उपस्थित भएको छु। आजको प्रस्तोता हुनुहुन्थ्यो लक्ष्मी रिजाल। उहाँ घरयासी कार्यमा व्यस्त हुनुभएकोले अपरझट मैले उपस्थित हुनु परेको हो। मिति 2081 असोज 5 गते आज 1068औं श्रृङ्खला छ। आज रातको 7:45 अहिले बजिसकेको छ। अबको 45 मिनटसम्म साथ दिन सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्दै आजको संयोजक निर्मलन समूह रहेको जानकारी गराउँछु। साथै आज मसँग 3 थान लघुकथाहरू छन्। ती तिनै थान लघुकथाहरू को विमर्श गर्न हाम्रा विमर्शक रविन्द्र कोइराला सर आइरहनु भएको छ। अनि यहाँ अन्य दिन यस्तो हुन्न थियो भनेर भन्दै हुनुहुन्छ। मैले यहाँबाट देखेको सम्पूर्णलाई भिडियोसहित गइरहेको छ। अब यहाँ के भएको मलाई थाहा भएन।
म एउटा लघुकथा वाचन गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छु। मैले लिङ्क चारैतिर सेयर गरेको छु, कृपया लघुकथा प्रतिष्ठानको पेजमा गएर फोटोमा भिडियोमा गएर हेर्नुहोला। म एउटा लघुकथा वाचन गरेर अन्य कामहरू गर्नेछु। केही मित्रहरू यहाँ जोडिसक्नु भएको छ, उहाँहरूलाई स्वागत गर्दै म एउटा लघुकथा वाचन गर्न गइरहेको छु। मैले वाचन गर्ने पहिलो लघुकथा छ निराशाको रहस्य। चुडामणि नेपालले लेख्नुभएको यो लघुकथा चुडामणि नेपाल अकिञ्चन भनेर उहाँले आफ्नो नाममा लेख्नुहुन्छ। लघुकथा यसरी अगाडि बढेको छ। कठेबरा यस्तो पीडामा नबस, म तिमीलाई आश्रय दिन्छु। सम्बोधनको अन्त्यमा पद्मिनीले निराशालाई फकाइन्। अनाथहरूको भविष्य हाम्रो हातमा। कार्यक्रमको समापनपछि बाहिर आएर पद्मिनी र निराशा प्रतीक्षारत कारमा बसे। अस्तिकै ठाउँमा खाजा खाएर जाउँ, तिम्रो प्रतीक्षामा आज दिनभरि भोकै छु। यति लामो कार्यक्रम, नेताले त व्यस्त छु भन्दै चाँडै पो निस्किनुपर्छ त। उहाँ ग्राहकहरू पर्खिरहेका छन्। जङ्गुले क्लच परिवर्तन गर्न ल्याएको हात साडी माथि सार्दै पद्मिनीको जाँघतिर हात बढायो। ओ नयाँ जवान, चाहे भने तिम्रा ग्राहकलाई खोरमा हालिदिन सक्छु नि, अनि तिमीलाई पनि। पछि को छ देखेनौ? गाडी चलाउँदा सम्हालिएर चलाऊ भनेको होइन? सरी भन्दै जङ्गुले हात स्टेरिङमा लगेर राख्यो। यो निकै अभ्यस्त जस्ती छे, यसले उसलाई निकै राम्ररी भुल्याउन सक्छे, बुझ्यौ? अनि तिमी र म मस्त। जङ्गु र पद्मिनीले गरेको वार्तालाप निराशा प्रष्ट बुझिरहेकी थिए। निराशा रुन थाली। मलाई पहिले पनि तपाईँ जस्तै महिलाले यहाँ पुर्याएको हो, मलाई छाडिदिनुहोस्, बरु म त्यही नर्कमा ठिक छु। हामी निराशाहरू कहिले चरा भएर खुल्ला आकाशमा उड्न पाएनौँ। तपाईँहरूको देखावटी चरित्र कस्तो छ अनुमान भइसक्यो। बाहिर एउटा आदर्श नेत्री, भित्र अर्कै रूप। मलाई यहीँ छाडिदिनुहोस्, बाँच्न चाहन्छु। निराशा बोल्दै थिए। गाडीको गति झन बढ्यो। अचानक ड्याममा आवाज आयो। गाडीको ढोका खोलेर ऊ बाटामा हामफाली। बाटो पुरै रगतले भिजेको थियो। गाडी, जग्गु र पद्मिनी उछिटिएर बाटो तल पुरै हिलोमा फुलेका सेता कमललाई किचिमिची पार्दै डुब्यो। पद्मिनी र जङ्गु अचेत थिए, तर निराशाको रहस्य कसले खोज्ने? विराटनगर 1 भनेर उहाँले यो कथा समाप्त गर्नुभएको छ। यहाँ जङ्गु भन्ने ड्राइभर र उसको मालिकनी नै भनौँ पद्मिनीको यो दोहोरो चरित्र छ। यिनीहरू समाजसेवाको नाममा महिलाहरूलाई ललाइ फकाइ गरेर राख्ने र जघन्य अपराधी क्रियाकलापहरूमा, यौन क्रियाकलापहरूमा संलग्न गराएर नाफा कमाउने गर्दछन्। र यहाँ आएर एक ठाउँमा फसिसकेकी निराशाले पुनः यो नेत्रीको यो दोहोरो चरित्र बुझ्न पाएकोमा उसले विरोध जनाएकी छ र त्यसै क्रममा गाडी एक्सिडेन्टमा परेको छ। निराशा बाँचेकी छ भने जङ्गु र पद्मिनी चाहिँ जो खलपात्र हुन् तिनीहरू चाहिँ हिलामा अचेत भएर नदीमा पछारिएका छन्। यसरी कथा अन्त्य भएको छ। म हाम्रा विमर्शक रविन्द्र कोइराला सरलाई यहाँ जोड्ने कोसिस गरिरहेको छु। यहाँ हाम्रो मनोहरजीले पनि अलिकति यस्तो कहिले हुँदैन थियो भन्दै हुनुहुन्थ्यो। अब आवाज आएन कि वास्तवमा अन्य किन कुनै फल्ट भएको हो कि मैले बुझ्न सकिनँ। होइन, के भएको आज, अन्य दिन यस्तो हुँदैन थियो भनेर मनोहरजी भन्दै हुनुहुन्छ। लो लिङ्क कपी गर्दा पनि देखिएन त आज, सिधै प्रतिष्ठानमा गएर देखेँ भन्दै हुनुहुन्छ रचना शर्मा। कृपया प्रतिष्ठानमै जानुहोला। अहिले मैले सबैलाई चारैतिर मैले सेयर गरिसकेको छु। अब यो के को फल्ट हो मैले बुझ्न सकिनँ। हार्दिक नमन भन्दै रविन्द्र सर पनि उपस्थित हुनुभएको छ। रञ्जना रिजालले नमस्ते भन्नुभएको छ। नमन भन्दै हुनुहुन्छ शर्माजी, रचना शर्माजी। त्यस्तै एन्जल निलोले पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। चुडामणि नेपाल अकिञ्चन आइसक्नु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। रविन्द्र सरलाई जोडियोस् भनेर भन्दै हुनुहुन्छ रचनाजी। उमानाथ दाहाल पनि हार्दिक नमस्कार भन्दै उपस्थित हुनुहुन्छ। म रविन्द्र सरलाई जोड्ने कोसिस त गरिरहेको छु। अब उहाँले सावित्री म्याडमकोबाट जोडे पनि हुन्छ भनेर चाहिँ मलाई भन्नुभएको थियो। अब मैले उहाँलाई पनि लिङ्क त पठाएको छु। अहिले मैले रविन्द्र सरलाई जोडिरहेको छु। जोडिसक्नु भएको अवस्था। रविन्द्र सर जोडिँदै हुनुहुन्छ।
आयो आयो आयो।
सर हार्दिक स्वागत छ।
हजुर नमस्कार सर, आयो, खुसी लाग्यो।
आज अप्ठ्यारो भयो जोडिनलाई,
होइन, अरू अरू हप्ता चाहिँ जोडिन गाह्रो हुन्थ्यो कि आज सजिलै आएछ, खुसी लाग्यो त्यही भएर।
अनि लिङ्क आएन तपाईँ कहाँ?
लिङ्क आएन, मैले डाइरेक्ट प्रतिष्ठानमा गएर अनि खोलेको, अनिखेर अनि खुलेको देखो, त्यसैबाट अनि आएको। सरको लिङ्क आएन भनेर।
होइन, यो हाम्रो म्याडमलाई अलिकति यो व्यवहारिक काममा फसेर अलिक म आउनु पर्यो, मेरो सुरसार पनि थिएन।
ए ठिकै, ए सर ठिकै छ।
म्याडमलाई लगाउनलाई उहाँको रुटिनमा राखेको थियो, तर काम चलाउनु पर्यो मैले नि। अनि सर मैले अकिञ्चन सरको लघुकथा वाचन गरिसकेको छु, अब त्यसैको बारेमा यहाँले विमर्श गरिदिनु होला, त्यसपछि म अगाडि बढ्नेछु।
ए ए हुन्छ सर, हुन्छ। आजका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार गर्दै म लघुकथाको विमर्शको लागि अगाडि बढ्न गइरहेको छु। पहिलो लघुकथा रहेको छ निराशाको रहस्य, जसको लेखक हुनुहुन्छ चुडामणि नेपाल अकिञ्चनज्यू। उहाँ विराटनगरबाट हुनुहुन्छ र स्थापित लेखक हुनुहुन्छ भन्न चाहन्छु। र शीर्षकबारे, शीर्षकैदेखि के भन्न चाहन्छु भने यो निराशाको रहस्य भन्ने जुन शीर्षक राख्नुभएको छ, यो दुई पदको शीर्षक छ। अब के भनाइ छ भने भर्सक शीर्षक एक पदको भएदेखि राम्रो हुन्छ भन्ने चाहिँ विद्वानहरूको भनाइ भएकोले एक शब्द राख्दा राम्रो हुन्थ्यो, निराशा मात्रै राख्दा पनि राम्रो हुन्थ्यो भन्ने भनाइ म भन्न चाहन्छु। र यो निराशाको रहस्य भनेर जुन शीर्षक राख्नु भएको छ, यसरी हेर्दाखेरि एकतिरबाट हेर्दाखेरि यो प्रतीकात्मक हो कि भन्ने जस्तो पनि लाग्छ। निराशा भनेर जुन उहाँले राख्नुभएको छ, यहाँ एक दुई ठाउँमा कथा पढ्दाखेरि एक दुई ठाउँमा के छ भने निराशा भनेर कुनै एक व्यक्तिलाई नभनेर एउटा प्रवृत्तिलाई भनेको हो कि भन्ने जस्तो पनि यहाँ लागिरहेको छ होइन। जस्तो निराशाको रहस्य कसले खोज्ने भन्ने यहाँ एक ठाउँ राखिएको छ, हामी निराशाहरू भनेर अर्को ठाउँ राखिएको छ। यसले गर्दाखेरि कुनै व्यक्ति हो कि यो आशाको उल्टो निराशा हो कि भन्ने चाहिँ अलिकति व्याख्या गर्न सक्ने ठाउँ त्यहाँ राखिएको भन्ने चाहिँ मलाई लाग्दछ। र अब लघुकथाको उठान क्षेत्र हेर्दाखेरि उठान आकस्मिक रूपले नै आएको छ, जुन लघुकथाको लक्षण चाहिँ हो। तर के भन्न चाहन्छु भने यहाँ अलिकति वर्णनात्मक ढङ्गले अलिकति लामो खालको उठान भएको हुँदा यहाँनिर एक वाक्य अथवा अलिकति संक्षिप्त रूपले उठान गर्दाखेरि अलिक चाहिँ घनीभूत हुन्थ्यो कि अलिकति गहिरो हुन्थ्यो कि त्यो वाक्य भन्ने चाहिँ मलाई लागेको छ।
र अब विकास खण्ड हेर्दाखेरि यस लघुकथा कसरी घटनाक्रम अगाडि बढेको छ भने यहाँनिर सुरुमा त के भनेको हो भन्ने कुरा त्यति थाहा लाग्दैन, तर कथा अगाडि बढ्दै जाँदाखेरि अलिअलि कथाले भन्न खोजेको कुराहरू खुल्दै जान्छ। के देखिन्छ भने पद्मिनीले चाहिँ फकाउँदै हुन्छ, अनाथ आश्रममा भएकी निराशालाई फकाउँदै हुन्छ र अर्को बेच्ने ठाउँमा चाहिँ लैजान खोजिरहेकी हुन्छ। र यो कुरो ड्राइभर र पद्मिनीको वार्ता सुनेर त्यो निराशाले बुझी र बुझेर उता जानुभन्दा बरु हाम फाल्नु ठिक भनेर ऊ गाडीबाटै हाम फाले र गाडी डुबेको देखाइएको छ। गाडी डुबेको देखाइएको छ। जङ्ग र पद्मिनी उतातिर लडे, गाडी चाहिँ डुबेको देखाइएको छ। यसरी विकास क्रममा चाहिँ यो यस्तो खालको घटनाहरू देखिन्छ। माथिदेखि घटनाहरू जुन उहाँले विभिन्न घटनाहरू जुन राख्नु भएको छ त्यो घटनाहरू हेर्दाखेरि माथि सुरुदेखि घटनाहरू तल पढ्दै जाँदाखेरि स्पष्ट भए तापनि अन्तिम अन्तिमतिर गएर अलिकति अस्पष्ट जस्तो घटनाक्रम देखिएको छ। जब गाडी एक्सिडेन्ट हुन्छ हैन, गाडी एक्सिडेन्ट भइसकेपछि त्यहाँ दुई चार वाक्य जुन लेख्नु भएको छ त्यो चाहिँ अलिकति अस्पष्ट खालको जस्तो देखिएको छ। त्यहाँनिर गाडी डुब्यो र पद्मिनी र जङ्गो अचेत भए, निराशा कहाँ गई भन्ने खालको चाहिँ कुराहरू राखेर कथाको अन्त्यमा जुन एउटा स्पष्टता आउनु पर्थ्यो त्यसमा अलिकति कमी भएको महसुस गरेको छु। र समापनमा हेर्दाखेरि के देखिन्छ भने समापनमा उहाँले पद्मिनी र जङ्गो अचेत थिए तर निराशाको रहस्य कसले खोज्ने भनेर एक वाक्य उहाँले वर्णात्मक ढङ्गले राख्नु भएको छ। एकदम त्यो ठिक छ हैन, एक वाक्यमा राख्नु भएको छ, ठिक छ। तर के छ भने अन्तिम अन्तिमतिर रहस्य खुल्नु पर्नेमा झन् अल्झेको जस्तो लाग्छ, झन् ओझरी लागेको जस्तो लाग्छ। यो निराशाको रहस्य के थियो त भनेर शीर्षकमा पनि छ र त्यो शीर्षकमा लेखिएको रहस्य यो समापनमा पनि खुलेको जस्तो मलाई महसुस भएन। किनभने निराशा कहाँ गई होइन, त्यो के गरी, त्यो मरी कि मरिन भन्ने कुराहरू चाहिँ यहाँनिर खुलाइएको छैन। त्यसैले के रहस्य भन्न खोज्नु भएको थियो लेखकले, निराशाको रहस्य के छ त भनेर भन्न खोज्नु भएको थियो, त्यसको चाहिँ स्पष्ट रूपले खुलेको जस्तो मलाई यहाँ लागेन, झन् अस्पष्ट नै भएको जस्तो महसुस भएको छ। अब यस लघुकथाको उद्देश्य मोटामोटी रूपले हेर्दाखेरि घटनाक्रमहरू अस्पष्ट भए तापनि मोटामोटी क्रमले हेर्दाखेरि के देखिन्छ भने यहाँ एउटा पात्र छ पद्मिनी भन्ने, जो चाहिँ महिलाहरूको चाहिँ आफू एउटा उद्धारकर्ता भनेर चाहिँ उसले अनाथ आश्रयमा गएर भाषण दिने गर्ने होइन, तर ती अनाथ आश्रयका मान्छेलाई आश्रय दिन्छु भन्दै लगेर अर्कोतिर बेच्न खोज्ने यस्तो खालको दोहोरो चरित्र जुन अघि सरले पनि भन्नुभयो, दोहोरो चरित्र चाहिँ देखाएको छ। यसले के छ भने हाम्रो समाजमा रहेका कतिपय महिलाहरू जो प्रमुख रूपमा महिलाको विकासको लागि, महिलाको उत्थानको लागि, उद्धारको लागि हिँडेको भनेर कतिपय हिँडिरहेका छन्, तिनीहरू चाहिँ दोहोरो चरित्रमा छन् कि भन्ने एउटा शङ्का चाहिँ यहाँनिर देखाइएको छ। र अर्को उद्देश्य के देखिन्छ भने यो पद्मिनीले जब थाहा पाई कि यो होइन, निराशाले जब थाहा पाई कि पद्मिनीको दोहोरो चरित्र रहेछ भनेर अनि फस्नुभन्दा बरु गाडीबाट हाम फाल्ने जाति मरिन्छ भन्ने सोचेर ऊ हाम फालेको देखाइएको छ। त्यस्तो नारकीय जीवनमा बस्नुभन्दा बरु मर्नु नै जाति भन्ने पनि एउटा सोच आएको छ। त्यसरी ऊ गाडीबाट हाम फालेकी छे र हाम फालेपछि चाहिँ के भयो भन्ने कुरा चाहिँ यहाँ देखाइएको छैन, यो रहस्यमै राखिएको छ। र अर्को कुरो के भन्दाखेरि त्यस्ता महिलाहरूको जो दोहोरो चरित्र छन् त्यस्ताको चित्रण यहाँनिर बडो राम्रो ढङ्गले गर्नुभएको छ।
त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अब परिवेश हेर्दाखेरि के देखिन्छ भने यसमा अलिकति एउटै परिवेश नभएर विभिन्न खाले परिवेश देखाइएको छ। जस्तै सुरुमा एउटा भाषण गर्दै गरेको एउटा मञ्चको कार्यक्रमको दृश्य देखाइएको छ भने दोस्रो खण्डमा गाडी हिँडाउँदै गरेको दृश्य देखाइएको छ भने तेस्रो खण्डमा गाडी एक्सिडेन्ट भएर डुबेर उता अचेत भएका एउटी निराशा कता फराकी, यस्तो खालको तिनवटा परिवेश चाहिँ यहाँ आएको छ र तिनवटा परिवेश आएकोले यसलाई अलिकति बढी परिवेश आएको छ भन्न सकिन्छ। लघुकथामा एउटै परिवेश दिँदा राम्रो हुन्छ भन्ने उहाँलाई म भन्न चाहन्छु। भाषागत रूपले हेर्दाखेरि भाषामा त्यत्रो अवधि त्रुटि देखिँदैन, किनभने उहाँ स्थापित लेखक हुनुहुन्छ। वाक्य गठनहरू मिलेकै देखिन्छ। सामान्य एकाध ठाउँमा नमिलेको भए पनि त्यसलाई खासै गन्तीमा नल्याउँदा पनि हुन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा सुझाव के दिन चाहन्छु भने एक त लघुकथा सानो हुन्छ, त्यसमा पनि घटनाहरूलाई तोडमरोड गरिदिने, रहस्यभित्र राखिदिने होइन, रहस्य नखोल्ने, अन्त्यमा गएर छ्याङ्ग नपार्ने गर्दाखेरि त्यो जटिल हुन पुग्छ, लघुकथा जटिल हुन पुग्छ, जसले चाहिँ के हुन्छ भने पाठकहरूले बुझ्न सक्दैनन् होइन। पाठकहरूले त अचेल त कस्तो कस्तो पाठक भइसक्यो भने चट्ट पढ्ने बित्तिकै त्यसको रहस्य चाहिँ थाहा पाइहालियोस् अथवा त्यसको अन्तिम थाहा पाइहालियोस् भन्ने खालका पाठकहरू छन्। एक त पाठकहरू किताबहरू पढ्न पनि चाहँदैनन्, कथा कविताहरू तिर त्यति मन पनि जाँदैन, तर पढिहाल्यो भने पनि जटिल कथाहरू देख्यो भने, अस्पष्ट कथाहरू देख्यो भने उनीहरू निराशामा पुग्न चाहन्छन्। त्यस कारणले म के सुझाव दिन चाहन्छु भने कथाले अन्त्यमा रहस्य खोलियोस्, अस्पष्टता नराखोस् भन्ने इच्छा जाहेर गर्दै यस लघुकथाको विश्लेषण यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद यो सुन्दर विश्लेषणको लागि हाम्रो रविन्द्र गुरुलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रा यहाँ मनोहर पोखरेल, एन्जल निलु, मनोज यादव, तुलसी पण्डित, उमानाथ दाहाल, रोशन पराजुली, अन्जु शर्मा, तिलक कुमार, नुरुद्दिन अन्सारी, मन्जु अर्याल, चुडामणि नेपाल अकिञ्चन लगायतका मित्रहरूलाई यहाँ उपस्थिति देखिरहेको छु। उहाँहरूलाई एकमुष्ट हार्दिक स्वागत छ। ध्रुवराज थापाले पनि सम्पूर्णमा नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। हाम्रो नारायण कोइराला सरले उपस्थिति जनाउनु भएको छ अभिवादनका साथ। मन्जु अर्यालले आफ्नो मनोभावनाका साथ उपस्थिति राख्नु भएको छ। हो मन्जु म्याडम, आज लक्ष्मी म्याडमकै पालो थियो र उहाँ अलिक व्यस्त हुनुभयो। यो कार्यक्रममा व्यस्तताको बावजुद पनि म आउनु पर्यो र महिलाहरूको व्यस्तता त्यस्तै हुँदो रहेछ भनेर यहाँले पनि बुझिराख्नु भएकै छ र कहिलेकाहीँ मैले नै अगाडि सर्नुपर्ने अवस्था आउँछ र अहिले आएको हो, त्यति मात्र हो। मलाई इच्छा त थिएन, तर इच्छा राख्नु पर्यो। अब म नारायण कोइरालाजी पनि आउनुभएको छ, उहाँकै अगाडि उहाँको कथा वाचन गर्न गइरहेको छु। कथा छोटो छ, तर यसले एउटा ठुलो कुरा अगाडि सारिरहेको महसुस मलाई भएको छ। हाम्रो विश्लेषक महोदयलाई कुरा राख्न दिनु अगाडि म कथा चाहिँ पहिले कथालाई स्वर चाहिँ दिइहालौँ। लघुकथा छ आवाज, यसका सर्जक हुनुहुन्छ नारायण कोइराला। कथा यसरी अगाडि बढेको छ। आवाज आएपछि चौकीदार हैसियतले चियो चर्चो गर्न थाले। आवाज आएपछि चौकीदार हैसियतले चियो चर्चो गर्न थाले। तीनजना एकै ठाउँमा थिए। मैले निहालेर हेरेँ। एउटी कलिली, दोस्री तरुनी, तिस्री पाखी। म सोचमा परेँ। न उमेरको मेल छ न रूप रङ्गको, कसरी एउटै मुर्दा घरमा थन्किएका छन्। मुर्दा घरको चौकीदार भए पनि मनमा डर थियो। मैले डराई डराई पालै पालो तिनैजनालाई सोधेँ, मुर्दा घर कसरी आयो? तिनीहरूको एउटै जवाफ थियो, न्यायालयलाई सोध्नु। मेरो मस्तिष्कमा कलिला बालिकादेखि वृद्धसम्म हुने बलात्कार र देशको न्याय अवस्थाको तस्बिर आँखामा आयो, तर बोल्ने आवाज आएन। यसरी लघुकथा अन्त्य भएको छ। यो तानसेन पाल्पाबाट हाल कुवेत भनेर लेख्नु भएको छ। त्यहाँबाट प्रेषित गर्नुभएको यो लघुकथा आवाज शीर्षकको नारायण कोइरालाजीको कथा यहीँ समाप्त भएको छ। यसको विश्लेषणका लागि म रविन्द्र गुरुलाई हार्दिक अनुरोध गर्दछु।
हवस्, धन्यवाद छ। यो नारायण कोइराला बन्धुको लघुकथा आवाज भन्ने दोस्रो लघुकथा आएको छ। यसलाई म यसरी विमर्श गर्न गइरहेको छु। यसको उठान खण्ड अचानक नै आएको छ र एक वाक्यमा पनि छ। जस्तै यहाँनिर के लेखे, कसरी उठाउनु भएको छ भने, आवाज आएपछि चौकीदारको हैसियतले चियो चर्चो गर्न थाले भनेर यो वर्णनात्मक घटना छ। त वर्णनात्मक घटना भए तापनि यो आकस्मिक नै आएको छ। कुनै आवाज आयो, अचानक आयो भन्ने देखाइएको छ। त्यसकारणले यो आकस्मिक पनि आएको छ, एक वाक्यमा पनि आएको छ र त्यसपछिका समय पनि लगातार गएको हुनाले यो उठान खण्डलाई एकदम राम्रो छ, ठिक छ भनेर भन्न सकिन्छ। अब विकास खण्ड हेर्दाखेरि यो चौकीदारले मुर्दा घरमा तीन अवस्थाका महिलाहरू देखेको छ, हैन। अब मुर्दा घरमा देखेको हुँदा यो अलिकति जिउँदै त होइनन् होला, मरेकै हुन् कि भन्ने एउटा शङ्का पनि यहाँ लाग्न सकिन्छ। तिनटा चाहिँ खालका मान्छेहरू, महिलाहरू देखिएको छ। ती कस्ता कस्ता छन् भन्दाखेरि कस्ता छन् भनेदेखि कलिली, एउटा कलिलो छ, अर्की तरुनी छे र अर्की पाकी छे। तीन खालका स्त्रीहरूको त्यहाँनिर दृश्य देखिएको छ। र यो देखेपछि त्यो चौकीदारले सोच्न थाल्छ र उसले सोध्दछ, तिमीहरू कसरी आइपुग्यौ यहाँनिर भन्दाखेरि तिनीहरूले के जवाफ दिन्छ भने न्यायालयलाई सोध्नु भनेर जवाफ दिए। यहाँसम्मको घटनालाई मैले विकास खण्डमा राखेको छु र यो घटनाक्रम हेर्दाखेरि के देखिन्छ भने संक्षिप्त छ, साह्रै नै संक्षिप्त छ, होइन, साह्रै नै संक्षिप्त छ र यसमा केही रहस्यहरू लुकेको जस्तो देखिन्छ, होइन। ती मुर्दाहरू जिउँदा हुन् कि मरेका हुन्, होइन, तिनीहरू कसरी मरे त्यो कुराहरू चाहिँ रहस्यभित्र छ। र तिनीहरूले जुन न्यायालयलाई सोध्नु भनेर जुन उत्तर जवाफ दिएको छ र न्यायालयलाई सोद्धाखेरि न्यायालयले के गरे त, कस्तो फैसला गरे त भन्ने कुराहरूको उत्तर चाहिँ आएको छैन। त्यो कुरो चाहिँ रहस्यमय छ। न्यायालयले के गरेछ भन्ने कुराको चाहिँ रहस्य नै छ, जुन चाहिँ समापनमा आउनु पर्ने हो। अब समापनमा आएको छ कि छैन भनेर हामी हेरौँ। समापन हेर्दाखेरि समापनमा के देखिन्छ भने त्यो चौकीदार भन्ने पात्रले नै सोचेको कुरा यहाँ राखिएको छ र यो एक वाक्यमा छ र यसले रहस्य उद्घाटन गरे जस्तो देखिन्छ। न्यायालयले गरेको फैसला क्लियर नआए तापनि उसले जुन सोचेको छ त्यो न्यायालयले यस्तै फैसला दियो होला भन्ने अनुमान हामी गर्न सक्छौँ, होइन। मोटामोटी रहस्य उद्घाटन गरे जस्तो भएको छ यहाँ। किनभने समापनमा के छ भने समापनमा के छ भन्दाखेरि बलात्कार र देशको न्याय अवस्थाको तस्बिर देखाइएको छ र ती मुर्दा जसरी तिनटा स्त्रीहरू मुर्दा भएर आएका छन्, तिनीहरू चाहिँ सबै बलात्कारै भएर आए जस्तो देखिन्छ। यहाँनिर तिनटै स्त्रीहरू, तिनटै नारीहरू बलात्कार भएर आएको जस्तो देखिन्छ र न्यायालयले पनि तिनीहरूलाई न्याय गर्न सकेको जस्तो देखिँदैन भन्ने चाहिँ यो समापन वाक्यले देखाउँछ र न्यायालयको कुरो चाहिँ बोल्न पनि सकिँदैन भन्ने पनि अर्को भनाइ छ यहाँनिर। त्यस्तो अवस्था यहाँ देखाइएको छ। र यो घटनाको उद्देश्य हेर्दाखेरि के देखिन्छ भने देशमा जुन बलात्कारहरू फैलिरहेको छ, कलिला बालक कलिला बालिकाहरूको र कलिला युवतीहरू र पाकाहरूको समेत बलात्कारहरू जुन ठाउँ ठाउँमा भइरहेको देखिन्छ, त्यो कसैले न्याय नपाएको, कसैले न्याय पाउँदैनन्। नेता ठुला बडाहरूको सोर्स फोर्सले गर्दाखेरि न्यायालय पनि बिक्री भएको जस्तो देखिएको छ। न्यायालयले पनि सही फैसला गर्न सकेको छैन भन्ने कुरा यस लघुकथामा देखिएको छ। यसले यो लघुकथाले त्यही सन्देश दिन खोजेको जस्तो मलाई महसुस भएको छ। परिवेशगत रूपले हेर्दाखेरि परिवेश एउटै छ, एउटै परिवेशमा लघुकथा अगाडि बढेको छ, त्यो मुर्दा घरमै सकिएको छ। त्यसैले परिवेशगत दृष्टिकोणले ठिक छ र भाषागत दृष्टिकोणले पनि यो राम्रै छ। एकाध ठाउँ बिग्रे तापनि मूल रूपले राम्रै छ भन्न सकिन्छ। अन्त्यमा उहाँलाई के सुझाव दिन चाहन्छु भने यस लघुकथा स्पष्ट हुनको लागि अलिकति कल्पना, पाठकले अलिकति कल्पना बढी गर्नुपर्ने जस्तो देखिएको छ। किनभने न्यायालयले के गरेछ, न्यायालयको फैसला कस्तो आएको छ भन्ने कुरा चाहिँ प्रष्ट नदिएको, तर अन्तिमको समापनले चाहिँ जस्तो देशको न्यायको अवस्थाको तस्बिर भनेर जुन एउटा अमूर्त कुरा राखिएको छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि कल्पना गरेर, पाठकले एउटा कल्पना गरेर यही भनेको होला भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यसरी यो लघुकथा को पनि अन्त्यमा के भन्न सकिन्छ भने अलिकति यसमा पनि स्पष्टताको कमी देखिएको छ। लघुकथाको ढाँचाहरू सबै मिले तापनि घटनाक्रम जुन राखिएको छ त्यसमा अलिक क्लियर हुनुपर्ने जस्तो, क्लियर आउनुपर्ने जस्तो सुझाव दिँदै यस लघुकथाको पनि विश्लेषण यो टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गुरु, यहाँले आफ्नो बुझाइ पस्कनु भयो, यो विश्लेषण सक्नुभयो दोस्रो कथाको पनि। अब तेस्रो कथाको कुरा आइरहेको छ। यहाँ केही मित्रहरूलाई म स्वागत गरिरहेको छु। निरौला प्रसाद नारायण, नारायण प्रसाद निरौला, नानी भारद्वाजजीले नमस्कार भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। त्यसै गरेर अकिञ्चन सरले चाहिँ त्यो निराशा हाम फालेर मरे कि भन्ने कुरा उहाँले देखाउन खोज्नु भएको कुरो चाहिँ उहाँले दर्शाउनु भएको छ। सटिक समीक्षा र वाचनको लागि धन्यवाद भनेर नारायण कोइरालाले आफ्नो भावना व्यक्त गर्नुभएको छ। मञ्जु म्याडमले यो पालो मिच्न हुन्न भनेर खबरदारी गर्नुभएको छ, यसका लागि यहाँलाई धन्यवाद। यसरी नै खबरदारी गर्दै गर्नुहोला, हाम्रो म्याडमजीलाई पनि अलिकति पाठ मिलोस्। नवराज शर्माले हार्दिक नमन सबैमा भनेर आफ्नो भावना साथ उपस्थिति दर्शाउनु भएको छ। त्यस्तै खाना पकाउन व्यस्त हुनुभयो कि भनेर रचना म्याडमले आफ्नो कुरा राख्नुभएको छ। खाना पकाउन चाहिँ माफ गर्नुहोला, हाम्रो खाना अगाडि नै पाक्छ 5 बजे, र अहिले चाहिँ अलिकति फरक धार अब बच्चाहरूलाई बोलाउँदा ओर्दा उनीहरूको मनोभावनालाई सम्बोधन गर्दा महिलाहरूले त्यसरी नै व्यस्त हुनु पर्दो रहेछ। यसलाई यही रूपमा बुझिदिन अनुरोध गर्दै म अब अन्तिम लघुकथा वाचन गर्न गइरहेको छु, मिसु श्रेष्ठ म्याडमको सोच शीर्षकको। उहाँ पनि कार्यक्रममा उपस्थित अहिले त हुनुहुन्न क्यारे, उहाँको कार्यक्रममा आफै सञ्चालन गर्ने बेला भइसक्यो, अघि आउनुभएको थियो र यो कार्यक्रम पछाडि उहाँले निहाल्नुहुनेछ। यो कुरा मलाई पहिले पनि उहाँले अवगत गराइसक्नु भएको छ। सोच शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ।
उनी आक्रोशित भए। फलानी प्रमुख भएपछि हाम्रो संस्था डुबाई, आर्थिक हिनामिना, अपारदर्शी, गैर जवाफदेहिता आदि आदि फलाक्न थाले। तुरुन्त नयाँ बलियो पुरुष प्रमुखको खोजीमा हिँडे। बाटोमा मेरो जम्काभेट भयो। प्रमुख विहीन कार्यालयको प्रसङ्ग जोड्दै मैले सहायकलाई प्रमुख बनाउनु पर्ने प्रस्ताव राखेँ। म सञ्चालक समितिका अध्यक्षलाई बार बार धोका दिएकी छन् पहिलेले। अब महिलालाई अवसर दिने गल्ती कदापि हुने छैन। मैले महिला विरोधी तर्क नगर्न अनुरोध गरेँ, अनुनय विनय गरेँ। मेरो केही नलागेपछि एकले बिराउने सारा पिराउने भन्दै हिँडे। प्रमुख व्यवस्था गरी पाउन हामी माथिल्लो निकायमा पुग्यौँ। त्यहाँ फरक वातावरण थियो। मैले साथै उभिएको व्यक्तिलाई सोधेँ, के को तामझाम हो नि? देशैभरिबाट उत्कृष्ट कार्य सम्पादन भएकोमा हाम्रो हाकिम पहिलो नम्बरमा परेछन् रे। आज सम्मान कार्यक्रम। उसले मतिर हेर्दै नहेरी बोल्दै गयो। ढोकाबाटै देखियो, एक व्यक्तिलाई धमाधम माला लगाइदिँदै थिए। माला थापिरहने उनी साडीमा सजिएकी महिला थिइन्। दोलखा हाल काँडागाडी काठमाडौँ भनेर लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्शका लागि मैले रविन्द्र गुरुलाई अनुरोध गरेँ।
हस्, धन्यवाद छ सर। अब तेस्रो लघुकथा मिसु श्रेष्ठ दोलखाको रहेको छ। उहाँको लघुकथाको शीर्षक छ सोच। यसलाई पनि म लघुकथाका तत्त्वको आधारमा विश्लेषण गर्न अगाडि बढिरहेको छु। यसको उठान पनि आकस्मिकै छ र एक वाक्यमा पनि छ र यो लगातार यसपछिका समय पनि लगातार गएको छ। एउटै समयमा यो लघुकथा अगाडि बढेको हुँदाखेरि आकस्मिक रूपले उठेको छ भनेर भन्न सकिन्छ। उठान खण्ड जुन उठाउनु भएको छ त्यो सही छ भन्न सकिन्छ। अब विकास खण्ड हेर्दाखेरि यहाँ एउटा अध्यक्षले आकर्षित भएको देखाएको छ। उसले किन आकर्षित भयो भने प्रमुख जो प्रमुख थियो, जुन प्रमुख थिइन् भन्नु पर्यो, जुन महिला प्रमुख थिइन् उनले कार्यालय डुबाइछन्, भ्रष्टाचार गरिछन्, अपारदर्शी रहेछन् भनेर चाहिँ अध्यक्ष चाहिँ आकर्षित हुँदै पुरुष प्रमुखको खोजीमा हिँड्न थाले र तिनले चाहिँ ती प्रमुखले अध्यक्षलाई धोका दिएको रहेछ होइन। त्यस कारणले महिलालाई नराख्ने मनसायमा चाहिँ उनी हिँडेका रहेछन्। त्यस्ता अध्यक्षलाई म भन्ने पात्रले सहायकलाई प्रमुख बनाउनुहोस् भनेर भन्ने कुरा चाहिँ राख्दाखेरि उनले म महिला नराख्ने भने उनले जसलाई चाहिँ महिलालाई विरोध नगर भनेर म पात्रले भनेका छन् होइन। र यसरी भनेर हिँड्दै जाँदाखेरि म पात्र चाहिँ माथिल्लो निकायमा आफ्ना कुराहरू राख्नलाई जाँदाखेरि त्यहाँ निकै तामझाम रहेछ र के हो यो भनेर सोद्धाखेरि सम्मान कार्यक्रम राखेको रहेछ भन्ने चाहिँ कुरा त्यहाँ यहाँसम्म देखियो। अब यो घटना हेर्दाखेरि के देखिन्छ भने यसमा पनि एउटा एक खालको रहस्य चाहिँ लुकेको छ भन्ने जस्तो लाग्छ। र यो अध्यक्ष जुन हिँडिरहेको छ अनि म पात्र जुन फेरि आएको छ बिचबिचमा, यसले गर्दाखेरि घटनालाई अलिकति रहस्यमय बनाइदिएको छ होइन। तर के छ भने घटना सलल्ल नबगेर अलिकति कोल्टे कोल्टे परेको हो कि भन्ने चाहिँ महसुस भएको छ। र अब समापन खण्ड हेर्दाखेरि समापन खण्ड चाहिँ उहाँको धेरै राम्रो छ, किनभने अन्तिमको वाक्यलाई नै समापन मान्नुपर्ने हुन्छ, जसमा के छ भने माला थापिरहने उनी साडीमा सजिएकी महिला थिइन् भनेर जुन महिला अन्तिममा राख्नु भएको छ, यो के छ भन्दाखेरि जतिसुकै हिनामिना गरे पनि त्यो महिलाले सम्मान पाइकनै छाडिन् भनेर रहस्य खोलिदिएको छ अन्तिममा। र यो विपरीत भाव पनि छ। लघुकथाको एउटा ठुलो विशेषता के छ भने विपरीत भाव हुनु हो। यो कथाभरि, यो लघुकथाभरि महिलाको विरोध गरिएको छ, तर अन्तिममा चाहिँ महिलाले नै सम्मान पाएकी छिन् भनेर एउटा विपरीत समापन गरिएको छ। त्यसले पनि यो समापनलाई धेरै राम्रो छ भनेर भन्न सकिन्छ। अब उद्देश्य, यस लघुकथाको उद्देश्य के देखिन्छ भने जतिसुकै भ्रष्टाचार गरे पनि अहिलेको व्यवस्थाले, अहिलेको अवस्थाले, राजनीतिक कारणले त्यसैले सम्मान पाउँछ भन्ने एउटा उद्देश्य देखिएको छ भनेदेखि अर्को एउटा यो नमिलेको कुरालाई के देखिन्छ भने एउटा यसमा उहाँले सोच भनेर राख्नुभएको छ शीर्षक, होइन? यो सोच भनेर राख्दाखेरि र अलिकति घटना अगाडि बढाउँदाखेरि कस्तो भावना आउँछ भने महिलाप्रति हेर्ने दृष्टिकोण पुरुषको ठिक छैन भन्ने कुरा आउँछ, देखिन्छ। जुन म पात्रले भनेको छ त्यहाँनिर महिलाको विरोध नगर भनेर भनेको छ, होइन? अलिक सानो सानो झिनो बनाइराखेको छ। यो महिला पात्र जुन बिचमा एउटा आएको छ त्यसले एउटा झिनो बनाइराखेको छ कि महिलाको चाहिँ विरोध नगर भनेर राखेको छ। र मलाई लाग्छ लघुकथाकारले चाहिँ महिलाप्रति हेर्ने दृष्टिकोण राम्रो छैन पुरुषहरूको, त्यो सोच, यस्तो खालको सोच चाहिँ छ भनेर चाहिँ भन्न खोज्नु भएको होला। तर कथाले के देखाउँदैछ भने सुरुमा जुन भ्रष्टाचार गरेकी, सुरुमा जुन अपारदर्शी भएकी जुन महिला थिइन्, होइन, संस्था डुबाउने महिला थिइन्, त्यस्तै महिलालाई, तिनै महिला पनि हुनसक्छ जुन जसले सम्मान पाउँदैछ, तिनै महिला अथवा त्यस्तै महिलाले लास्टमा अन्त्यमा सम्मान पाएको देखाएर यो अलिकति कस्तो छ भने शीर्षकसँग बेमेल भएको जस्तो देखिँदैछ। शीर्षक र कथ्यमा चाहिँ बेमेल भएको जस्तो देखिन्छ, किनभने जे उद्देश्य उहाँले खोज्नु भएको छ घटनाक्रमले त्यसो देखाइरहेको छैन भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ भन्न म चाहन्छु। र अब भाषा हेर्दाखेरि के अरे भाषामा सामान्य रूपले यसको पनि त्रुटि छ, यसमा धेरै त्रुटि देखिँदैन। परिवेश यसको एउटै परिवेश छ, परिवेशको दृष्टिकोणले कथा ठिक छ। र अन्त्यमा के भन्न चाहन्छु भने घटनाहरू चाहिँ थप थप राखेको जस्तो नगरेर सलल्ल बगाउनु पर्छ, सलल्ल लेख्नुपर्छ भन्ने चाहिँ कुरा राख्दै म अन्त्यमा के भन्न चाहन्छु भने यो तिनटै लघुकथा हेरेर लघुकथा भएको छ, लघुकथाको ढाँचा आएको छ तिनवटै लघुकथाहरूमा, तर तिनटै लघुकथामा एउटा सुधार गर्नुपर्ने कुरा के देखिन्छ भने रहस्य चाहिँ अन्त्यमा खोलिदिनुपर्छ। रहस्य चाहिँ जुन चाहिँ समापनभन्दा अगाडि जुन हामी रहस्यलाई लुकाएर राखेको हुन्छौँ, रहस्यलाई जुन एउटा भित्र क्युरियोसिटीको लागि, उत्सुकताको लागि लुकाएर राखेको हुन्छौँ, समापन वाक्यमा रहस्य खोलिदिनुपर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु। र अर्को कस्तो भन्दाखेरि घटना सलल्ल बगेको हुनु पर्यो। घटना एक वाक्य, अर्को वाक्य, अर्को वाक्य, अर्को वाक्यमा घटनाहरू सलल्ल बगेको हुनु पर्यो। एउटा वाक्यमा एउटा घटना, दोस्रो वाक्यमा अर्को घटना, तेस्रो वाक्यमा अर्को घटना राख्दाखेरि के हुन्छ भने घटना चाहिँ बढ्दै गएको हुन्छ, तर घटनाको सम्बन्ध चाहिँ त्यहाँ एक वाक्यको घटना र अर्को वाक्यको घटनाको बिचमा चाहिँ सम्बन्ध अलिकति हाम फालेर घटनाहरू बढेको जस्तो देखिन्छ। त्यसैले सलल बगेको जस्तो देख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो बासमती चामलको भात खाँदाखेरि ढुङ्गा नआओस् भन्ने कुरा चाहिँ हामीहरूले विचार गर्नुपर्छ। त्यस्तै लघुकथामा पनि छोटो हुन्छ, त्यसलाई चाहिँ बिचमा त्यस्तो ढुङ्गा सुङ्गा नराखिकन सलल बगाइदिनुपर्छ भन्ने चाहिँ अन्त्यमा म भन्दै आजको यो तिनवटै लघुकथाको विश्लेषण यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद रविन्द्र कोइराला सर, यहाँले तीनटा लघुकथाको कार्य पनि सम्पन्न गरिसक्नु भएको छ। हाम्रो समय पनि सम्पन्न भइसकेको छ। यहाँ निरौला प्रसाद नारायणले आवाज कथाले न्यायालयको हैसियतलाई उजागर गर्न खोजेको छ, कथाको कथ्यलाई अलिक प्रष्ट पार्नु पर्ला जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्छ। साथै रविन्द्र सरको विश्लेषण सही छ भनेर उहाँले समर्थन गर्नुभएको छ। मिसु श्रेष्ठ थपलियाले पनि सुन्दैछु भन्दै हुनुहुन्छ, अहिले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ होला, उहाँको कार्यक्रम आजै परेको रहेछ। रविन्द्र सर र नन्दलाल सहित सबैमा हार्दिक नमन भन्दै मनोहरजीले आफ्नो कुरा राख्नु भएको छ। र यहाँ हामी भनेकै अध्यक्ष पनि साथै थिए भन्ने हो सर भनेर मिसु श्रेष्ठले स्पष्टीकरण दिनुभएको छ। अब यति भन्दै आज मैले देखेका मित्रहरू पनि यति नै हो। अब हाम्रो कार्यक्रमको सम्पूर्ण कथा पनि सकिएको छ, समय पनि सकिएको छ। अब बिदा हौँ कि सर?
हुन्छ सर, बिदा गौँ सर। अब म पनि बिदा माग्दै शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।